दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सरकारका 100 दिनका उपलब्धि सार्वजनिक मन्त्रालय घटाउँदा 20 अरब बचतबाट। दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाह नेतृत्व सरकारले आफ्नो 100 दिने कार्य अवधिको प्रमुख उपलब्धि आज सार्वजनिक गरेको छ। दर्शकवृन्द, सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा आज सरकार प्रवक्ता सस्मित पोखरेलले पत्रकार सम्मेलन मार्फत ती उपलब्धिहरू सार्वजनिक गरेका छन्। मन्त्री पोखरेलले सार्वजनिक गर्नुभएको पहिलो बुँदामा सङ्घीय मन्त्रालय सङ्ख्या कटौतीको विषय समावेश गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको चुनावी बाचापत्र उल्लेख भए बमोजिम मन्त्रालय सङ्ख्या घटाएर 18 कायम गरिएको प्रवक्ता पोखरेलले बताएका छन्। उनले मन्त्रालय सङ्ख्या घटाएसँगै वार्षिक करिब 20 अरब राज्य कोषमा बचत हुने अनुमान गरिएको बताएका छन्। यसैगरी उनले अन्य संरचना खारेजी र समायोजन आदिबाट खर्च कटौती गरी कार्यक्षमता बढाउने जनाउँदै राजनीतिक दल, निकाय, ट्रेड युनियन, विद्यार्थी सङ्गठन खारेज लगायतका सुधारात्मक कार्यबाट सकारात्मक सन्देश गएको पनि बताएका छन्। दर्शकवृन्द, यसै गरी सरकारले आज 100 दिने उपलब्धि सार्वजनिक गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा आज शनिबार पत्रकार सम्मेलन गरी सरकारले गरेको कामको समीक्षा सहित 100 दिनमा भएका उपलब्धिहरू सार्वजनिक गरिएको। सरकारले 100 दिनमा 666 बिचौलियालाई नियन्त्रणमा लिएको सरकार प्रवक्ता सचिव पोखरेलले बताएका छन्। उनले सम्पत्ति छानबिन आयोग 11,000 उजुरी प्राप्त भएको बताएका छन् भने राष्ट्रिय सतर्कता नीति 2083 जारी गरिएको समेत बताएका छन्। पोखरेलले 10वटा सहकारीबाट 2,63,90,000 बचत फिर्ता दिएको पनि समेत जानकारी दिएका छन्। दर्शकवृन्द, मल, औषधि तथा अति आवश्यक औषधि खरिदलाई सहजीकरण गर्न सार्वजनिक खरिद दोस्रो संशोधन सङ्घीय संसदमा पेश भएको पनि जानकारी समेत दिएका छन्। सम्पत्ति छानबिन आयोगमा 11,000 उजुरी प्राप्त भएको सरकारको प्रगति विवरण उल्लेख छ। शिक्षा तथा खेलकुद मन्त्री समेत रहेका सरकार प्रवक्ता पोखरेलले भने सङ्घीय मन्त्रालय बोझिलो संरचना थियो, बाचापत्रमा नै घटाएर 18मा सीमित गरेका छौँ। मन्त्रीपरिषद 17 सदस्य गठन गरेका छौँ। 20 अरब रकम बचत हुने अनुमान गरेका छौँ, मन्त्री सस्मित पोखरेलको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। 10 सिडिओ सहित 42 उपसचिव सरुवा को कहाँ पुगे त आउनुहोस् यसमा सम्पूर्ण जानकारीबाट। दर्शकवृन्द, गृह मन्त्रालय प्रमुख जिल्ला अधिकारी, सिडिओ, सहायक प्रमुख जिल्ला अधिकारी तथा उपसचिव सहित 42 जना राजपत्राङ्कित द्वितीय श्रेणी कर्मचारी सरुवा गरेको छ। मन्त्रालय असार 19 गते गरेको निर्णय अनुसार विभिन्न जिल्ला प्रशासन कार्यालय, गृह मन्त्रालय तथा मातहतका निकायमा कार्यरत कर्मचारीहरूको पद स्थापना तथा सरुवा गरिएको छ। दर्शकवृन्द, सरुवा अनुसार 10 जना सिडिओहरूलाई सहायक सिडिओ तथा अन्य निकायमा खटाएको छ भने राम्रो काम गर्ने सहायक प्रजिअहरूलाई प्रजिअको जिम्मेवारी दिएको छ। जसअनुसार जिल्ला प्रशासन कार्यालय धनुषामा सहायक प्रमुख जिल्ला अधिकारी रहेको उमेश कुमार दाल उकुदलाई ताप्लेजुङको प्रमुख जिल्ला अधिकारी जिम्मेवारी दिएको छ भने काभ्रेका भोलानाथ गुर्गाईलाई हुम्लाको प्रजिअमा पठाइएको छ। दर्शकवृन्द, यता प्रचण्डको कडा प्रहार, आश्वासन भरम बाँडेर बनेको सरकारको 100 दिन पूर्ण रूपमा असफल। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सरकारको पहिलो 100 दिनको कार्य सम्पादनलाई पूर्ण रूपमा असफल भएको टिप्पणी गरेका छन्। लुम्बिनी प्रदेश स्तरीय पार्टीको शपथ ग्रहण तथा प्रशिक्षण कार्यक्रममा सहभागी हुन बुटवल पुगेका प्रचण्ड पत्रकारहरूसँग कुरा गर्दै सरकारले जनताले दिएका आश्वासन र अपेक्षा अनुसार काम गर्न नसकेको आरोप लगाएका छन्। जनताले जे आश्वासन र भ्रम दिएर सरकार बनाएको थियो त्यस अर्थमा यो सरकारका 100 दिन पूर्णतः असफल भएको देख्छु प्रचण्डले भने। उनले सरकारले सुशासन, विकास र जनजीविकासँग सम्बन्धित विषयमा उल्लेखनीय उपलब्धि हासिल गर्न नसकेको दावी गर्दै जनताको अपेक्षा पूरा गर्न सरकार चुकेको पनि आरोप लगाएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। बालेन सुदनसँग एमाले एक एक हिसाब राखेको छ, महेश बस्नेतको भनाई। नेकपा एमालेका सचिव महेश बस्नेतले पार्टी नेतृत्व र नेतृत्व विरुद्ध राज्य स्तरबाट सुनियोजित रूपमा भ्रम फैलाउने कार्य भइरहेको आरोप लगाएका छन्। शनिबार ललितपुरमा आयोजित पार्टी जागरण अभियान शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै सचिव महेश बस्नेतले डिजिटल प्लेटफर्मको दुरुपयोग गरी एमाले विरुद्ध प्रहार भइरहेको दावी गरेका छन्। सचिव बस्नेतले गत वर्षको 23 र 24 गते घटनाहरू नेपालमाथिको आक्रमण भएकोले गर्दै त्यसमा विभिन्न डिजिटल च्यानल र संस्थाहरूको संलग्नता रहेको आरोप समेत लगाएका छन्।
उनले डिस्कोर्ड च्यानल, हामी नेपाली बारबार फाउन्डेसन र अमेरिकन युथ काउन्सिल जस्ता संस्थाहरू वैदेशिक शक्तिको आडमा परिचालित भएको जिकिर गरेका छन्। ती माध्यमहरूबाट बम बनाउने, सरकारी भवन तथा निजी उद्योगहरू जलाउने जस्ता हिंसात्मक गतिविधि सिकाउने कार्य गरिएको पनि उनको भनाइरहेको छ। सरकारले पार्टीका अध्यक्ष केपी शर्मा ओलीले उपाध्यक्ष विष्णु पौडेलमाथि परिशोधपूर्ण ढङ्गले आधारहीन आरोप लगाएको समेत बस्नेतले बताएका छन्। उपाध्यक्ष पौडेलमाथि लगेको जग्गा र उद्योग सेयर सम्बन्धी आरोपहरू निराधार रहेको भन्दै उनले यस्ता गतिविधि एमाले राजनीतिक हिसाब किताब गर्ने चेतावनीसम्म दिएका छन्। राज्य विरुद्ध आतङ्क सिर्जना गर्ने प्रयास भइरहेको छ। डिजिटल प्लेटफर्मलाई हाम्रो विरुद्ध भरम फैलाउने माध्यम बनाइएको छ। भदौ 23 र 24 गते घटना नेपालमाथिको आक्रमण थियो। ती घटना डिस्कोर्ड च्यानल प्रयोगदेखि लिएर बिआर नेपाली, बारबार फाउन्डेसन, अमेरिकी युथ काउन्सिल जस्ता साम्राज्यवादी देशसँग आबद्ध बनिएका समूह तथा सुदन गुरुङद्वारा परिचालित पङ्क्तिहरू प्रयोग गरेर नेपालमाथि हमला गरिएको थियो। उनले भने, अर्कोतर्फ हाम्रा नेताहरूले शपथ ग्रहण गरेको 24 घण्टा पनि बित्न नपाउँदै हाम्रा श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गर्ने कुरा गर्ने बालेन र सुदनप्रति नेकपा एमाले एक एक हिसाब राखेको छ, उनको भनाइरहेको छ। पार्टीले सुरु गरेको जागरण अभियान मार्फत यी तमाम भ्रमबारे सुरुमा पार्टीका नेता तथा कार्यकर्ता, त्यसपछि आम जनतालाई स्पष्ट पार्दै लैजाने एमालेको योजना रहेको उनले बताएका छन्। उनले भ्रमको खेती गर्नेहरू विरुद्ध पार्टी पङ्क्ति वैचारिक र सङ्गठनिक रूपमा सशक्त ढङ्गले प्रस्तुत हुने उद्घोष समेत गरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आगदम्बेले प्रधानमन्त्री बालेन शाह बालेनले संसदमा आउन आग्रह गरेका छन्। संसदीय प्रणाली प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुनुपर्ने भन्दै उनले संसद आउन आग्रह गरेका हुन्, तर आउनु अघि सभामुखलाई जानकारी दिन सुझाएका छन्। तपाईँ संसद आउनुपर्छ, संसद अवमूल्य गर्न हुँदैन, तर आउनु अघि सभामुखलाई चाहिँ जानकारी दिनुहोस्। आगदम्बेले शुक्रबारको संवैधानिक परिषद बैठकमा आग्रह गरेको खुलेको छ। जवाब प्रधानमन्त्री बालेनको भनाइ उद्धृत गर्दै स्रोतले भने, जानकारी नगरे पनि जान मिल्दो रहेछ। लगत्तै आगदम्बेले भने, त्यसरी मिल्ने त संसदले पो त, तपाईँ त प्रधानमन्त्री हो नि, जति खेल बोल्न मन लाग्यो त्यतिखेरै कहाँ बोल्न मिल्छ। गत 17 जेठ प्रधानमन्त्री बालेन पुगेका थिए। सभामुख डोलप्रसाद अर्यालले समय जानकारी नदिकन पुगेपछि बोल्न हात उठाएर समय मागेका थिए। सभामुख अर्याल समय दिएपछि उनी रोस्टरमा गएका थिए र प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रममा सहभागी भएका थिए। त्यति बेला उनको सीमा सम्बन्धी संसदहरूले सोधेको प्रश्नको जवाब दिने क्रममा नेपाल पनि भारत जग्गा धेरै ठाउँ मिचेको रहेछ भनेका थिए, जुन अभिव्यक्ति विवादित बन्न पुगेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सहकारीको ऋणप्रति कठोर भए मात्रै बचतकर्ताको रकम फिर्ता गर्न सहज हुन्छ, मन्त्री रावलको भनाइ। भूमि व्यवस्था सहकारी सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले सहकारीका ऋणप्रति कठोर नभएसम्म बचतकर्ताको रकम फिर्ता गर्न सहज नहुने धारणा राखेकी छिन्। राष्ट्रिय सभाको शनिबारको बैठकमा प्रतिनिधि सभाबाट सन्देश प्राप्त सहकारी पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव सम्बन्धमा सांसदले उठाएको प्रश्न जवाब दिने क्रममा उनले यस्तो बताएकी हुन्। दर्शकवृन्द, सहकारीबाट ऋण लिएकाबाट असुल उपर गर्ने सरकार कठोर नभएको खण्डमा बचतकर्ताको रकम फिर्ता गर्न अप्ठ्यारो हुन्छ। उनले भने, ऋण उठाउनेलाई केही कडा प्रावधान राखिएको छ। उनले हजारौँ बचतकर्ताको पीडा समाधान गर्न अध्यादेश मार्फत कानुन ल्याइएको पनि स्पष्ट पारेकी छन्। सहकारी पीडितलाई तत्काल राहत दिन अध्यादेश मार्फत कानुन ल्याइएको हो। उनले भनिन्, सहकारीसँग जोडिएको परिवारको परिभाषा केही वृहत बनाउनु पर्ने आवश्यकता देखिएकाले पनि सो प्रावधान राखिएको छ। दर्शक विधेयकका सम्बन्धमा सांसद पदमबहादुर परियार, सम्झना देवकोटा, श्रीकृष्ण प्रसाद अधिकारी र रामकुमार झाँक्रीले संशोधन विधेयकमाथि धारणा राखेका थिए। दर्शकवृन्द, बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सहकारी पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको छ। राष्ट्रिय सभा अर्को बैठक असार 22 गते सोमबार दिउँसो 12:15 बजे बस्ने छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी आजको अन्तिम खबरतर्फ लागौँ। अहिले गम्भीर धक्का बेहोर्नु परेको छ, फेरि अघि बढ्छौँ केपी शर्मा ओली। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले चुनौती र अवरोधलाई चिर्दै आफ्नो उद्देश्य प्राप्तिको दिशामा निरन्तर अगाडि बढ्ने बताएका छन्। शनिबार ललितपुरमा आयोजित एमालेको जागरण अभियानको शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले नेपाल समाजको जागरण र रूपान्तरण पार्टीले असाधारण र अद्वितीय भूमिका निर्वाह गरेको बताएका छन्। जनताले परिवर्तन वास्तविक अर्थ बुझाउन र मुलुकलाई सही दिशामा नेतृत्व गर्ने एमाले सफल भएको उनको भनाइरहेको छ। हाम्रो पार्टी गौरवपूर्ण सङ्घर्ष र बलिदानको इतिहास बोकेको नेपाली समाज जागरण परिवर्तनमा असाधारण तथा अद्वितीय भूमिका निर्वाह गरेको पार्टी ओलीले भने, जनचेतनाको विकास, जागरण र परिवर्तन के हो भन्ने कुरा जनताले बुझाउन हामी कहाँ जान हिँडेका हौँ, हाम्रो कर्तव्य के हो, कुन बाटो कुन तरिकाले र कसरी लक्ष्य पुगिन्छ भन्ने विषयमा स्पष्ट दिँदै जनतालाई नेतृत्व गरेर सफलतापूर्वक अगाडि बढिरहेको पार्टी यही हो, ओलीको भनाइरहेको छ। साथै दर्शकवृन्द, उनले एमाले अहिलेसम्म थुप्रै धक्का बेहोरेर बेहोरेको सुनाएका छन्। सङ्घर्षको महिना यस्ता धक्का आइरहने उनको भनाइ रहेको छ। हामी समय समय ठुला धक्काहरू बेहोरिरहेका छौँ, असफलताहरू पनि भोग्नु परेको छ भन्दै भावुक पनि बने। आन्दोलन जीवन, सङ्घर्ष जीवन र पार्टीको जीवनमा परिवर्तन अभियान सधैँ निर्वाह रूपमा अगाडि बढ्छ भन्ने हुँदैन ओलीको भनाइरहेको छ। उनले राजनीतिक आन्दोलन नदीसँग तुलना गरे। नदी जस्तै अनेक धक्का खाएर आफ्नो बाटो बनाउँदै अगाडि बढ्नुपर्ने उनको जोड रहेको छ। साथै अहिले सहनु परेका केही गम्भीर धक्का र चुनौतीहरू सामना गर्दै अगाडि बढ्ने उनको भनाइ रहेको पनि छ।